सरकारले हालै संसदमा प्रस्तुत गरेका आठवटा अध्यादेश राष्ट्रिय सभामा प्रवेश गरेसँगै राजनीति तातिएको छ। प्रतिनिधि सभाबाट सहज रूपमा अघि बढ्न सक्ने देखिए पनि माथिल्लो सदन राष्ट्रिय सभामा भने ती अध्यादेशहरू गम्भीर विवादको घेरामा परेका छन्। विभिन्न दलहरूबीच फरक फरक दृष्टिकोण देखिएपछि अध्यादेशको भविष्य अनिश्चित बनेको छ। सरकारले 28 वैशाखमा सहकारी पहिलो संशोधन, सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण तेस्रो संशोधन, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी संशोधन, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था, विश्वविद्यालय सम्बन्धी संशोधन, केही नेपाल ऐन संशोधन तथा संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश दुवै सदनमा प्रस्तुत गरेको थियो। यी अध्यादेशहरू प्रशासनिक सुधारदेखि संवैधानिक संरचना र नियमन प्रणालीसम्मका विषय समेट्ने भएकाले राजनैतिक रूपमा अत्यन्त संवेदनशील मानिएका छन्। राष्ट्रिय सभामा हाल 57 जना सदस्य रहेका छन्। बहुमतका लागि 29 मत आवश्यक पर्छ। दलगत रूपमा हेर्दा काङ्ग्रेससँग 24, नेकपासँग 17, एमालेसँग 10, जसपासँग 3 र जनमोर्चासँग 1 सिट रहेको छ। दुईजना मनोनित सदस्य मध्ये एकजना खाली र अर्को एमाले पृष्ठभूमिबाट आएका छन्। यस्तो अङ्कगणितले राष्ट्रिय सभालाई निर्णायक बनाएको छ। दलहरूले अध्यादेशहरूबारे आआफ्नै रूपमा अस्वीकृत गरियोस् भन्ने सूचना दर्ता गरेका छन्। एमाले सबै आठवटै अध्यादेश निष्क्रिय बनाउन स्पष्ट अडान लिएको छ। एमालेका 10 सांसदले सबै अध्यादेश अस्वीकार गर्ने सूचना दिएका छन्। यसले एमालेको रणनीति सरकारका सबै अध्यादेशलाई समग्र रूपमा असफल बनाउने दिशामा केन्द्रित रहेको देखाउँछ। काङ्ग्रेसको अडान केही फरक देखिन्छ। 24 सिट भएको काङ्ग्रेसले सबै अध्यादेशलाई एउटै दृष्टिकोणबाट नहेरी चारवटा प्रमुख अध्यादेश, संवैधानिक परिषद सम्बन्धी, केही नेपाल ऐन संशोधन, विश्वविद्यालय सम्बन्धी र सार्वजनिक खरिद ऐन संशोधन सम्बन्धीलाई अस्वीकार गर्ने निर्णय गरेको छ। बाँकी अध्यादेशहरूमा काङ्ग्रेसभित्र पूर्ण असहमति छैन। काङ्ग्रेसभित्र सेवा प्रवाहसँग सम्बन्धित अध्यादेश रोक्दा जनतामा नकारात्मक सन्देश जान सक्ने भन्दै आन्तरिक बहस चलेपछि प्रारम्भिक साझा धारणा कमजोर भएको हो। नेकपाले पनि चारवटा अध्यादेशमा असहमति जनाएको छ। विशेष गरी संवैधानिक परिषद, केही नेपाल ऐन संशोधन, विश्वविद्यालय सम्बन्धी तथा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने सूचना दिएको छ। यी विषयहरू राज्य संरचना, नियुक्ति प्रक्रिया र प्रशासनिक स्थायित्वसँग जोडिएकाले राजनैतिक संवेदनशीलता बढेको देखिन्छ। जनता समाजवादी पार्टी जसपा भने यस विषयमा मौन देखिएको छ। 3 सिट भएको जसपाले स्पष्ट अडान सार्वजनिक नगर्नु राजनैतिक रूपमा चासोको विषय बनेको छ। निर्णायक मतभारमा सानो दल भए पनि यसको मौनताले अन्तिम परिणाममा अप्रत्यक्ष प्रभाव पार्न सक्ने जानकारहरूको भनाइ छ। एक सिट भएको राष्ट्रिय जनमोर्चाले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गरेको छ। संवैधानिक निकायहरूको गठन, नियुक्ति र शक्ति सन्तुलनसँग सम्बन्धित भएकाले जनमोर्चाले यसलाई लोकतान्त्रिक प्रक्रिया विरुद्धको कदमका रूपमा व्याख्या गरेको छ। प्रारम्भमा एमाले र काङ्ग्रेसबीच सबै अध्यादेश निष्क्रिय बनाउने मोटामोटी सहमति बनेको चर्चा थियो। तर काङ्ग्रेसभित्रै सेवा प्रवाहसँग जोडिएका अध्यादेश रोक्दा सरकारको काम कारबाही र जनताको दैनिक सेवामा असर पर्ने भन्दै प्रश्न उठेपछि यो समझदारी टिक्न सकेन। त्यसपछि दलहरूले आफ्नो राजनैतिक स्वार्थ र रणनीति अनुसार अलग अलग सूचना दर्ता गरेका हुन्। राष्ट्रिय सभामा 7 जेठमा अध्यादेश छलफलमा लैजाने सम्भावित कार्यसूची रहेको छ। त्यहाँ दलहरूले आफ्नो औपचारिक अडान प्रस्तुत गर्नेछन्। छलफलपछि मतदान प्रक्रियामा जाने वा नगर्ने भन्ने विषयमा सभाको कार्यव्यवस्था समितिले निर्णय गर्नेछ। संख्यात्मक हिसाबले कुनै पनि दल एक्लै निर्णायक छैन, तर गठबन्धन र अनौपचारिक सहकार्यले अध्यादेशको भविष्य निर्धारण गर्नेछ। 29 मतको बहुमत पुर्याउने समूह जसरी पनि निर्णायक बन्ने भएकाले दलहरूबीच अन्तिम समयमा वार्ताको सम्भावना उच्च छ। जानकारका अनुसार यो घटनाले केवल 8वटा अध्यादेशको भविष्य मात्र होइन, आगामी सरकार संसद सम्बन्ध र दलहरूको आपसी विश्वासमा पनि असर पार्नेछ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशले शक्ति सन्तुलन र नियुक्ति प्रक्रियामा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यो विषय विवादास्पद बनेको छ। सरकारका तर्फबाट अध्यादेशलाई आवश्यक सुधार र प्रशासनिक सरलता ल्याउने प्रयासका रूपमा व्याख्या गरिएको छ भने विपक्षी दलहरूले यसलाई संसद छल्ने र शक्ति केन्द्रीकरण गर्ने प्रयासका रूपमा आलोचना गरेका छन्।